हामी एउटै कुरामा धेरै लामो बहस, छलफल र भाषण मात्रै गर्ने गर्छौँ। कार्यक्रम हाम्रो विशेष गरेर कार्यक्रम पनि ढिलो सुरु भएको र विशेष गरेर हाम्रो प्रमुख प्रशिक्षकज्यू चाहिँ आउन एकछिन ढिला भएको भएर यो कार्यक्रम अलिकति लम्बिएको पनि हो। यहाँहरूलाई म जानकारी पनि त्यसरी गराउन चाहन्छु। त नवलपरासी पूर्व नवलपुरको यो जिल्लामा नेपाल रेडक्रस सोसाइटी एउटा जिल्ला शाखा र 14वटा उपशाखाहरू रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र 14वटा उपशाखामा त्यो सबै शाखाहरूमा हाम्रा समितिहरू, रेडक्रस कर्मी साथीहरू र सबै विद्यालयहरूमा जुरेस युरेस समितिहरू गठन भएर हाम्रा कार्य सम्पादनहरू भइरहेका छन्। अहिले यो कार्यक्रमलाई कावासोती नगरभित्र रहनुहुने युवा साथीहरूले एउटा उत्सुकता देखाएर रेडक्रससँग सहकार्य गरेर यो कार्यक्रमलाई भव्यताका साथ हामी सबैको घर घरमा पुग्ने गरी रेडक्रसलाई एकदम रेडक्रसको महत्त्व बुझाउँदै सबै विद्यालयमा पुग्ने उद्देश्यका साथ आयोजना गरिएको यस कार्यक्रममा यहाँ विद्यार्थी भाइ बहिनीहरू, कलेजका भाइ बहिनीहरू, कलेजका प्रमुख ज्यूहरू आउनु पार्नु भएको छ यहाँ। र यो कार्यक्रमको मेन उद्देश्य भनेको आज यहाँहरू प्रशिक्षित भएर ब्लडका विषयहरूमा कति प्रकारका ब्लड हुन्छन्, कति प्रकारका पोजिटिभ नेगेटिभदेखि लिएर र त्यसको विषयमा आदरणीय हाम्रो डाक्टर साहब आउँदै हुनुहुन्छ। उहाँले प्रष्ट रूपमा यहाँहरूलाई प्रशिक्षण दिनुहुन्छ र यो प्रशिक्षणबाट यहाँहरू प्रशिक्षित भइसकेपछि यो टिमले प्रत्येक प्लस 2 पढ्दै गर्नुभएका विद्यार्थीहरूलाई त्यो विद्यालय माविहरूमा र कलेजहरूमा यो कार्यक्रमलाई सबै पालिकाभित्र हाम्रा यो यस जिल्लाको सबै पालिकाभित्र यो कार्यक्रम लगेर प्रत्येक क्याम्पसहरूमा प्रत्येक विद्यार्थी भाइ बहिनीहरूलाई, यो कलिला भाइ बहिनी जो एउटा कलकलाउँदो उमेरमा 20-22 वर्ष 17-18 वर्ष 16 वर्षदेखि माथिका भाइ बहिनीहरूले जो ब्लड डोनेसन गर्नुहुन्छ त्यो ब्लडको विषयमा कार्यक्रमहरू दिएर उहाँहरूलाई जोड्दै उहाँहरूलाई नियमित रक्तदान गर्ने उद्देश्यका साथ उहाँहरूलाई प्रेरित गरेर यो कार्यक्रम चाहिँ प्रत्येक पालिकामा, प्रत्येक क्याम्पसहरूमा लैजानको लागि यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा आखिरी कार्यक्रम गर्ने भनेपछि केही न केही खर्च पर्चकै कुराहरू आउँछन्। यो विषयमा भगवानले पनि भनेका छन्, त आँट म पुर्याउँछु भन्छन्। हामीले आँट्यौँ भने कि अहिले हामी जोडियौँ नि त, हामीले आँट्यौँ, यत्र साथीहरू कहाँ कहाँबाट हामी जुट्यौँ, यत्रो भव्य कार्यक्रम सभ्य कार्यक्रम गरिरहेका छौँ। भोलिका दिनहरूमा पनि हामी आँटौँ। यो यति यहाँ जति आज यहाँ जम्मा हुनुभएको छ, यति साथीहरूको बिचमा एउटा सञ्जाल बनाएर हामी लाग्यौँ भने यस जिल्लालाई कहिल्यै पनि रगतको अभाव हुन नदिने गरी हामी काम गर्न सक्छौँ। र रगत भन्ने कुरा यसको कुनै सीमा छैन, कुनै पालिका छैन, कुनै सेवा क्षेत्र छैन। हामीले दिएको ब्लड हस्पिटलमा छटपटाइरहेको एउटा पूर्व मेचीको मान्छेले उपचार लिएर उसले आफ्नो नयाँ जीवनदान लिएर जान्छ। विराटनगरको मान्छेले दिएको ब्लड पश्चिम नेपालका केही भनौँ न एउटा त्यहाँको मान्छेले उपचार पाउँछ। हामी हाम्रो ब्लड अरूलाई दिएर बचाउँछौँ भने अरूको ब्लड हामीले लिएर हामी बाँच्नुपर्ने हाम्रो अवस्था हो। त्यसकारणले ब्लडमा कहीँ तेरो मेरो जात भात तल माथि केही हुँदैन। ब्लड ब्लड हो, सबैको सबैलाई लाग्छ।
त्यस कारणले यो पवित्र कार्यमा जो साथीहरू रक्तदाता रक्तप्रेमी, यो रेडक्रस प्रेमी साथीहरू जति जुट्नु भएको छ, यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण कार्यक्रम छ। यस्ता कार्यक्रमहरू धेरैचोटि भयो होला। यस्ता कार्यक्रमहरू तपाईँको अभिमुखी कार्यक्रम अब एउटा चाहिँ हलमा राखेर आज हामी यहाँ ताली मात्रै बजाएर जाँदैनौँ। यो कार्यक्रमलाई प्रत्येक वार्ड र प्रत्येक क्याम्पसमा, प्रत्येक चाहिँ विद्यालयमा पुर्याउने गरी हाम्रा, मैले अघि पनि भने, त्यहाँ हाम्रा जुरेस युरेसका समितिका साथीहरू छन्। त्यहाँ गइसकेपछि विद्यालयसँग समन्वय गरेर त्यहाँका क्लबहरू त्यहाँ सबै सबै गऱ्यौँ भने यस्ता कार्यक्रम हामी सबै ठाउँमा चलाउन सक्छौँ। र त्यसमा आइपर्ने समस्याहरू हुन्छन्, मैले फेरि पनि जोडेँ, आर्थिकका कुराहरू हुन्छन्, आर्थिक सहयोग हुन्छ र जुटाउन सकिन्छ। यसलाई सबैले हातेमालो गरेर चलाउन सक्यौँ भने यो हामीले गरेको यो कार्यक्रमले सार्थकता पाउनेछ। र थोरै कुरा म नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाको सभापतिको हैसियतले पनि यो कार्यक्रमलाई कहीँ न कहीँ जे जति सकिन्छ आर्थिक सहयोग गर्ने र मैले नेतृत्व गर्दै गरेको प्रगति नगर खानेपानी सरसफाइ उपभोक्ता संस्थाबाट पनि म केही मैले सक्ने सहयोग गर्ने बाचा पनि म यहाँ गर्न चाहन्छु। यति भन्दै मैले यो कार्यक्रमको फेरि सभ्य र भव्य रूपमा सफल होस् भन्दै विशेष गरेर आयोजक हाम्रो उपशाखा र नगर सञ्जालका साथीहरू, नगर सञ्जालमा जुन अहिले एउटा महान उद्देश्यका साथ लाग्नु भएको छ, हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूले यो कार्यक्रमलाई यहाँ पूर्ववक्ता सरहरूले पनि भनिसक्नु भएको छ, तपाईँहरूले प्रत्येक पालिकाका युवाहरूसँग जोडिएर यहाँहरूले यो कार्यक्रमलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो यो शुभकामनाको दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय हिन्द।